नमस्कार, म आचार्य विष्णुदेव। आज पनि यहाँहरू समक्ष यहाँहरूकै राशिफल साथमा आजको दिन के कस्तो रहेको छ, के के काम गर्न सकिन्छ, के के गर्न सकिँदैन र समग्रमा आजको दिन कस्तो छ भन्ने बारे सम्पूर्ण जानकारी लिएर आइसकेको छु। आज मिति 2081 मङ्सिर 28 गते शुक्रबार, सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त भएर साँझ 5:11 हुनेछ। र राहुकाल रहेको छ 10:11 देखि 11:59 सम्म। त्यस्तै अभिजित मुहूर्त रहेको छ 11:38 देखि 12:19 सम्म दिनको। त्यस्तै तिथि रहेको छ शुक्ल त्रयोदशी 7:55 सम्म साँझको र तत्पश्चात चतुर्दशी प्रारम्भ हुनेछ। करण रहेको छ कौलव करण 9:18 बिहानसम्म भने तत्पश्चात तैतिल करण प्रारम्भ हुनेछ। नक्षत्र भरुणी रहेको छ 8:04 सम्म र तत्पश्चात कृतिका नक्षत्र प्रारम्भ हुनेछ। योग शिवयोग रहेको छ 12:08 सम्म, तत्पश्चात सिद्धयोग प्रारम्भ हुनेछ भने चन्द्रमा आज मेष राशिमा रहेको छ। र त्रयोदशी तिथिको फल चाहिँ के कस्तो हुन्छ भन्दा यो जया तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू विशेष गरेर गर्नलाई चाहिँ शुभ मानिन्छ, जस्तै कि सैन्य शक्ति सङ्ग्रह, कोर्ट कचहरीको मामिलाहरू, शस्त्र हतियार तथा वाहन खरिद गर्नको लागि उपयुक्त मानिन्छ यस तिथिलाई। प्रशासनिक विभागको साथसाथ न्यायिक विभाग, कुनै पनि शिक्षामूलक प्रतियोगितामा भाग लिनु परेमा या विद्या आरम्भ गर्नु परेमा, परदेश जानु परेमा, सङ्कल्प सिद्धि लिनु परेमा, कुनै पनि प्रकारको प्रतिस्पर्धामा भाग लिनु परेमा पनि यो तिथिलाई सर्वोत्तम मानिँदछ। र भरुणी नक्षत्रको फल चाहिँ कुनै पनि रचनात्मक तथा कलात्मक कार्यहरू गर्नलाई शुभ मानिन्छ भने यो यमराजको नक्षत्र भएको कारण विनाश, प्रतिस्पर्धा, विवाद, युद्ध तथा निर्दयी कार्यहरूको लागि उपयुक्त मानिन्छ। यौनजन्य क्रियाकलाप, प्रजननसँग सम्बन्धित तथा कृषिजन्य कार्यहरू बिउ बिजन राख्न या छर्नको लागि पनि अत्यन्तै उत्तम मानिन्छ। कुनै पनि कार्यहरू समापन गर्नु परेमा यो नक्षत्रमा गर्दा उत्तम मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू तथा रोकिएर बसेका कार्यहरू या आफूले बेवास्ता गरेका कार्यहरूलाई पुनर्विचार गर्नको लागि पनि उपयुक्त मानिन्छ यस नक्षत्रलाई। त्यस्तै उपवास, व्रत र अन्य शुद्धिकरण संस्कारको लागि पनि उपयुक्त मानिन्छ। बच्चा तथा बालबालिकाहरूसँग सम्बन्धित कार्यहरूको लागि पनि यस नक्षत्रलाई उपयुक्त मानिन्छ। आत्मअनुशासन तथा तपस्या साधना आदिको लागि पनि उपयुक्त मानिन्छ यस नक्षत्रलाई। विशेष गरेर वर्जित अथवा अशुभ मानिन्छ यस नक्षत्रमा कस्ता कार्य भन्दा यात्राको लागि अशुभ मानिन्छ। यो दिन यात्रा गरेमा अनेक बाधा, अडचन, रुकावटहरू आउने तथा निर्धारित समयमा गन्तव्यमा पुग्न सकिन्न भन्ने विश्वास रहेको छ। माथि भर्खरै मैले उल्लेख गरे भन्दा बताए भन्दा अन्य कामहरूलाई चाहिँ यसले अशुभ मान्दछ अथवा राम्रो मानिँदैन। कुनै पनि कार्यहरूको सुरुवात गर्न शुभ मानिँदैन, जो भर्खरै मैले बताएँ त्योभन्दा अतिरिक्त। यो नक्षत्र उदाएको समयमा ठुला तथा महत्त्वपूर्ण निर्णयहरू लिन अशुभ मानिन्छ। यो दिन लिएका निर्णयहरू अपरिपक्व हुन सक्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब आउनुहोस् यहाँहरूको राशिफल, राशिले के कस्तो फल लिएर आएको छ त्यसबारेमा चर्चा गरौँ। पहिलो राशि रहेको छ मेष राशि। आज तपाईँको जोस र उत्साह उच्च रहनेछ। व्यापार व्यवसायमा लाभ मिल्नेछ। नोकरीको खोजीमा हुनुहुन्छ भने शुभ समाचार प्राप्त हुनेछ, तर परिवारमा स्वास्थ्यसँग सम्बन्धित समस्या आउन सक्छ। आजको शुभ रङ्ग हरियो हो भने शुभ अङ्क 5 रहेको छ। सफलता उनीहरूले प्राप्त गर्दछन् जो निरन्तर प्रयास गर्दछन्। निरन्तर प्रयास गर्नु, सफलता अवश्य प्राप्त गर्नुहुनेछ। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। आफन्तहरूको साथमा धार्मिक वा सामाजिक कार्यहरूमा सहभागी हुन सक्नुहुनेछ। सांसारिक सुखमा धन खर्च हुनेछ। करियर वा कारोबारमा विशिष्ट व्यक्तिको सल्लाह लिएर नै अगाडि बढ्नुहोस्। आजको शुभ रङ्ग खैरो हो भने शुभ अङ्क 7 रहेको छ। जीवनको प्रत्येक चुनौती नयाँ अवसरको ढोका हो भन्ने भावका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ। त्यसैगरी तेस्रो राशि रहेको छ मिथुन राशि। कलात्मक वा रचनात्मक क्षमताको विकास हुनेछ। व्यापारमा लाभ मिल्नेछ। विगतका कमजोरीलाई सुधार्ने अवसर प्राप्त हुनेछ। श्रमको उचित मूल्य पाइनेछ। जीवनसाथीबाट उपहार पाइनेछ। आजको शुभ रङ्ग बैजनी हो भने शुभ अङ्क 5 रहेको छ। रचनात्मकता आत्माको अभिव्यक्ति हो, यसलाई उजागर गर्नुहोस्, सफलता अवश्य प्राप्त गर्नुहुनेछ। त्यस्तै चौथो राशि रहेको छ कर्कट राशि। कार्यक्षेत्रमा रोकिएको काम सम्पादन हुनाले मन प्रसन्न रहनेछ। पारिवारिक व्यापारमा जीवनसाथीको सहयोगले लाभ मिल्नेछ।
ऋण आदिको लागि समय उपयुक्त रहेको छ। स्वास्थ्यमा कफजनित समस्या बढ्न सक्छ। आजको शुभ रङ्ग निलो हो भने शुभ अङ्क 3 रहेको छ। सकारात्मक सोचले असम्भवलाई पनि सम्भव बनाउँदछ। सकारात्मक बन्नुहोस्, अवश्य पनि सफलता मिल्नेछ। त्यसैगरी पाँचौं राशि रहेको छ सिंह राशि। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्नेछ। नोकरी वा पेसामा शत्रुहरू सक्रिय रहन सक्छन्। कार्यक्षेत्रमा थप जिम्मेवारी मिल्नेछ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुनेछ। वैदेशिक शिक्षाको लागि बनाइएका योजनाहरू सफल हुनेछन्। आजको शुभ रङ्ग केसरी हो भने शुभ अङ्क 5 रहेको छ। आफ्नो लक्ष्यप्रति दृढ रहनुहोस्, सफलता तपाईँको एकदमै करिब छ। छैटौं राशि रहेको छ कन्या राशि। आर्थिक कारोबार सफल रहनेछ। विद्यार्थीहरूलाई शिक्षामा शिक्षकको सहयोग र साथ मिल्नेछ। अरूको कुरामा आएर लगानी गर्नबाट बच्नुहोस्। आजको शुभ रङ्ग हरियो हो भने शुभ अङ्क 6 रहेको छ। ज्ञानको खोजीले जीवनलाई उज्यालो बनाउँदछ। यही भावका साथमा अगाडि बढ्नुहोस्। सधैँ ज्ञानको प्यासी बन्नुहोस्, सफलता तपाईँलाई अवश्य प्राप्त हुनेछ। त्यस्तै सातौं राशि रहेको छ तुला राशि। व्यापारमा थप लगानीबाट लाभ मिल्नुका साथै आय स्रोत बढ्ने देखिन्छ भने कार्यक्षेत्रमा निर्णय लिने क्षमतामा पनि वृद्धि हुनेछ। परिवारसँग रमाइलो यात्रा हुन सक्छ। आजको शुभ रङ्ग हल्का निलो हो भने शुभ अङ्क 6 रहेको छ। परिवारसँग बिताएको समय नै साँचो सम्पत्ति हो भन्ने भावका साथमा परिवारलाई समय दिनुहोस्, अवश्य पनि तपाईँलाई खुसी मिल्नेछ। आठौं राशि रहेको छ वृश्चिक राशि। आफन्तहरूसँग रमाइलो भेटघाटले मन प्रसन्न रहनेछ। व्यवसायका लागि गरिएको यात्राबाट लाभ मिल्नेछ। सङ्गीत र कलामा रुचि बढ्नेछ। नोकरी वा पेसामा प्रतिद्वन्द्वीहरू पराजित हुनेछन्। आजको शुभ रङ्ग रातो हो भने शुभ अङ्क 9 रहेको छ। सङ्गीत आत्माको भाषा हो, यसलाई महसुस गर्नुहोस्। मनोरञ्जनमा पनि थोरै समय खर्चिनुहोस्, तपाईँलाई अवश्य खुसी मिल्नेछ। त्यस्तै नौ राशि रहेको छ धनु राशि। नोकरी वा पेसामा उच्च अधिकारीको मार्गदर्शन वा सहयोग मिल्नेछ। व्यापार व्यवसायको विस्तारको लागि नयाँ योजनाहरू बन्नेछन्। शुभचिन्तकहरूको सहयोग र सद्भाव मिल्नाले आँटेको कार्य सम्पादन हुनेछ। धर्म कर्ममा मन लाग्नेछ। आजको शुभ रङ्ग पहेँलो हो भने शुभ अङ्क 4 रहेको छ। सहयोग र सद्भावनाले जीवनलाई सफल बनाउँछ। आजको दिन निश्चय पनि यहाँको सफल रहनेछ। दशौं राशि रहेको छ मकर राशि। कार्यक्षेत्रमा सकारात्मक परिणाम मिल्नेछ भने पुरानो मित्रहरूसँगको भेटघाटले नयाँ विचारहरू दिनेछन्। स्वास्थ्यमा सुधार आउनेछ भने आर्थिक पक्षमा नयाँ अवसरहरू प्राप्त हुने देखिन्छ। आजको शुभ रङ्ग कालो रहेको छ भने शुभ अङ्क 8 रहेको छ। सफलता उनीहरूले पाउँछन् जसले साहस देखाउँछन्। थोरै साहस गर्नुहोस्, सफलता अवश्य प्राप्त हुनेछ। 11औं राशि रहेको छ कुम्भ राशि। आजको दिन सामाजिक कार्यहरूमा सक्रियताका लागि उपयुक्त हुनेछ। नयाँ अवसरहरू तपाईँलाई पर्खिरहेका छन्। व्यक्तिगत जीवनमा सन्तुलन कायम राख्न सक्नुभयो भने अवश्य सफलता मिल्नेछ र आर्थिक लाभको पनि योग परेको छ। शुभ रङ्ग सेतो हो भने शुभ अङ्क आजको 2 रहेको छ। यहाँको आफ्नो सपना नभुल्नुहोस्, जबसम्म तपाईँले त्यसलाई पुरा गर्नुहुन्न अवश्य पनि सफलता मिल्नेछ निरन्तरताले। र अन्तिम राशि रहेको छ मीन राशि। नयाँ योजनाहरू कार्यान्वयन गर्न अनुकूल समय हो। यात्राको सम्भावना रहेको छ भने पुराना समस्याहरू समाधान हुने देखिन्छ। परिवारको साथ रमाइलो समय बित्ने देखिन्छ आजको यहाँ। र आजको यहाँको परिवारको साथमा रमाइलो समय बित्ने देखिन्छ भने शुभ रङ्ग रहेको छ गुलाबी, शुभ अङ्क रहेको छ 7। हरेक दिन नयाँ सुरुवातको अवसर हो भन्ने भावका साथमा अगाडि बढ्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँलाई यी राशिफलहरू के कस्ता लागे अवश्य पनि कमेन्ट गर्नुहुनेछ र तपाईँको राशि कुन हो त्यो पनि कमेन्ट गर्नुहुनेछ। तपाईँका राशिका बारेमा पनि म विस्तृत अवश्य गर्नेछु। हस्त धन्यवाद, नमस्कार। यहाँको दिन शुभ रहोस्।